नमस्ते अनि स्वागत छ साथीहरूलाई। सम्पूर्ण नेपालीहरूले जान्नै पर्ने र लोकसेवा तथा अन्य प्रतिस्पर्धी परीक्षाको तयारी गरेकाहरूले छुटाउनै नहुने अत्यन्तै महत्त्वपूर्ण टपिक नेपालमा कानुन कसरी बन्छ अर्थात् नेपालको कानुन निर्माण प्रक्रिया लिएर आज हामी तपाईहरू सामु प्रस्तुत भइसकेका छौँ। सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा त नेपालमा कानुन निर्माण प्रक्रिया जुन विभिन्न किताबहरूमा फरक फरक ढङ्गले लेख्ने गर्छ, नेपालमा कानुन निर्माण प्रक्रिया कसरी प्रस्तुत गर्नुपर्छ भन्ने त्यसको ठ्याक्कै कुनै एउटा मेथड छैन। तपाईले जसरी लेख्नु भए पनि हुन्छ। तपाईले कसैले घरबाट स्कुल जाने प्रक्रिया लेख्नुहोस् भन्यो भने त्यसमा तपाईले दुई तीनटा तरिका लेख्न सक्नुहुन्छ। जस्तै एउटा तरिका भनेको सबैभन्दा पहिला खाना खाने, ड्रेस लगाउने, बाटोमा निस्कने, गाडीमा चढ्ने, गाडीबाट झर्ने, स्कुल जाने, यो प्रक्रिया पनि ठिक छ। अथवा तपाईले यसलाई ब्रेकडाउन गरेर घरबाट निस्किनुभन्दा अगाडिका चरणहरू जसमा खाना खाने, लुगा लगाउने लेख्नुहोला। त्यसपछि घरबाट निस्किएपछि स्कुलमा नपुग्दासम्मका चरणहरू भनेर लेख्नुहोला, जसमा बाटोमा जाने, आफ्नो स्कुलको गाडी हेर्ने अनि गाडीमा चढ्ने, स्कुलमा गएर झर्ने होला। अनि त्यसपछि स्कुलमा पुगिसकेपछिका चरणहरू, गेटमा पुगिसकेपछि आफ्नो क्लासमा जाने, आफ्नो क्लास चिन्ने र क्लासमा गएर बस्ने अनि कक्षा पढ्ने, त्यो हिसाबले पनि लेख्न सक्नुभयो। त्यस्तै यहाँ नेपालको कानुन निर्माण प्रक्रिया पनि कसरी लेख्ने ठ्याक्कै कुनै प्रोसेस छैन, तर हामीले परीक्षाको लागि सजिलो र बुझ्ने भाषामा सजिलरी जसरी हामीले स्कुलमा जाँदाखेरि तीन चरणमा बाँड्यौँ, घरबाट निस्किनु अगाडिको चरण, घरबाट स्कुल पुग्दासम्मको अगाडि चरण र स्कुल पुगिसकेपछिको चरण, ठ्याक्कै त्यस्तै गरी हामी यहाँ पनि नेपालमा कानुन निर्माण प्रक्रियालाई पूर्व संसदीय चरण अर्थात् संसदमा जानुभन्दा पहिलाको चरण, त्यसपछि संसदीय चरण र त्यसपछि संसद पछाडिको चरण गरी तीन प्रकारमा बाँड्छौँ। ल अब पूर्व संसदीय चरण, संसदीय चरण र संसद पश्चातको चरणमा के के हुन्छ यसलाई डिटेलमा हेरौँ।
तीन चरणमध्ये पहिलो चरण रहेको छ पूर्व संसदीय चरण, त्यसपछि संसदीय चरण र त्यसपछि संसद पश्चातको चरण। जसरी हामीले विद्यालय जानका लागि घरबाट निस्कनु अगाडिको चरण, घरबाट निस्केपछि विद्यालय पुग्दासम्मको चरण र विद्यालयमा पुगिसकेपछिको चरण भनेर बाँड्यौँ, ठ्याक्कै त्यस्तै गरी यहाँ पनि हामी कानुन निर्माणको कुरा गरिरहेका छौँ। कानुन निर्माण हामीलाई कानुनी भाषा अलिकति जटिल लाग्ने भएको भएर धेरैले नेपालको कानुन निर्माण प्रक्रिया साह्रै गाह्रो हुन्छ अथवा यो बुझ्न गाह्रो छ भन्नुहुन्छ, तर यो एकदमै सजिलो छ। तपाईँले यो भिडियो स्किप नगरिकन हेर्नुभयो, पुरा भिडियो हेर्नुभयो भने तपाईँले सजिलैसँग यो बुझ्नुहुनेछ। र यदि यो भिडियो हेरेर पनि बुझ्नु भएन भने कृपया कमेन्टमा लेखिदिनु होला, हामी हजुरलाई बुझाउने प्रयास गर्नेछौँ। हामीले यो भिडियो बनाउनुको एकमात्र उद्देश्य भनेको नेपालको कानुन निर्माण प्रक्रियाबारे तपाईहरूलाई जानकारी होस् र यदि परीक्षाको तयारी गरिरहनु भएको छ भने परीक्षाको तयारीमा सहयोग पुगोस् भन्ने मात्रै हो। र अब पूर्व संसदीय चरण। पूर्व संसदीय चरण भनेको एकदमै सजिलो भाषामा संसदमा, व्यवस्थापिका संसदमा प्रवेश गर्नुभन्दा अगाडिको चरण। व्यवस्थापिका संसदमा जानुभन्दा अगाडि के के हुन्छ त्यसलाई पूर्व संसदीय चरण भन्छौँ। म यहाँ तपाईँलाई उदाहरणसहित नै बुझाउनेछु। सबैभन्दा पहिला आवश्यकताको पहिचान। जुन विषयमा कानुन बनाउने हो त्यो कानुनको आवश्यकता किन पर्यो भन्ने विषयमा पहिला आवश्यकताको पहिचान गरिन्छ। जस्तै सडकमा धेरै फोहोर भयो, महामारी फैलियो भने सरकारले अनुभव गर्छ कि अब यो फोहोरलाई कसरी रोक्ने होला, पुरानो कानुनले पुगेन, अब के कानुन बनाउने होला, फोहोर गर्नेलाई कस्तो सजाय दिने होला भन्ने सम्बन्धमा अब नयाँ कानुन चाहिन्छ कि भनेर त्यसरी एउटा कानुनको आवश्यकता महसुस गर्छ। यो भयो आवश्यकताको पहिचान। त्यसपछि दोस्रो भनेको आवश्यकताको पहिचान गरिसकेपछि सम्बन्धित मन्त्रालय अथवा निकायद्वारा अवधारणा पत्र तयार हुन्छ। अवधारणा पत्र तयार भन्नाले एउटा तपाईँले सजिलो भाषामा भन्नुहोस्, एउटा रफ पेपर अथवा रफमा जसरी तपाईँहरूले बुदाहरू टिपेर रफमा बुदाहरू टिप्नुहुन्छ, एउटा त्यसको खाका बनाउनुहुन्छ, अर्थात् सजिलो भाषामा रफमा त्यो कानुनका रफ नोटहरू, मेन बुदाहरू तयार पार्नुहुन्छ। त्यसपछि कानुन न्याय तथा संसदीय मन्त्रालयको राय अथवा परामर्श माग हुन्छ तेस्रो चरणमा। त्यो भनेको जुन तपाईँले खाका नियमहरू बनाउनु भयो, दोस्रो चरणमा अवधारणा पत्र तयार गर्नुभयो, त्यो अवधारणा पत्रले नेपालको संविधानसँग बाजिन्छ कि बाजिँदैन, त्यो अवधारणा पत्र तपाईँले लेखेका कुराहरू नीतिसम्मत छन् कि छैनन्, योभन्दा अगाडि भएका नीतिहरू अथवा नियमहरू अथवा जनताको हक अधिकारहरू त्यहाँ लेखिएका कुराले हनन गर्छ कि गर्दैन, अथवा तपाईले लेखेका कुराहरू कानुनसम्मत छन् कि छैनन् र कानुनी भाषामा छन् कि छैनन् भन्ने विषयमा कानुन न्याय तथा संसदीय मन्त्रालयले राय तथा परामर्श दिन्छ। यसरी राय तथा परामर्श दिइसकेपछि मन्त्री परिषदद्वारा सैद्धान्तिक सहमति अनि यिनीहरूले मन्त्रीले उक्त कानुनलाई मन्त्री परिषदमा लैजानका लागि प्रस्ताव लैजान्छन्। अब मैले यस्तो यस्तो कानुन लेखेँ, यो कानुनलाई मैले मन्त्री परिषदमा लैजान्छु भनेर भन्छन्। त्यसपछि प्रधानमन्त्री र अन्य मन्त्रीहरूले हुन्छ लैजानुहोस् अथवा यो कानुन ठिक छ अगाडि बढ्नुहोस् भनेर अनुमति दिन्छन्। यसलाई नै मन्त्री परिषदद्वारा सैद्धान्तिक सहमति भनिएको। त्यसपछि सम्बन्धित मन्त्रालयद्वारा विधेयक मस्यौदा तयार। अब बल्ल ऐ त एकदम सामान्य रफ थियो, अवधारणा पत्र थियो। अब त्यो रफलाई अलिकति फेयर हुन्छ, सेकेन्ड स्टेपमा जान्छ, अर्थात् मस्यौदा तयार हुन्छ। त्यसलाई कानुनी ढङ्गमा कानुनी हिसाबले त्यसलाई तयार गरिन्छ। त्यसपछि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको अन्तिम राय हुन्छ। तयार पारिसकेपछि अब फेरि एकचोटि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले त्यसलाई हेर्छ। भन्नुको अर्थ त्यसमा कुनै बुँदाहरू मिलाउनु पर्ने छ कि अथवा पुरानो कानुनसँग बाजिएको छ कि के छ, त्यसको अन्तिम राय प्रस्तुत गर्छ। र यो कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको अन्तिम राय सँगसँगै यसमा अर्को छुटाउनै नहुने कुरा भनेको यदि अर्थसँग सम्बन्धित र पैसासँग सम्बन्धित कानुन हो भने अर्थ मन्त्रालयको राय चाहिन्छ र अन्य कुनै विशेष मन्त्रालयसँग सम्बन्धित कानुन हो भने उक्त मन्त्रालयहरूको राय समेत यसमा लिने गरिन्छ। र संसदमा पेशको लागि मन्त्री परिषदको स्वीकृति दिइन्छ। अघि यो यस्तो यस्तो हामी रफ तयार गऱ्यौँ, यसलाई अगाडि बढाउँ कि नबढाउँ भनेर मन्त्री परिषदद्वारा सैद्धान्तिक सहमति लिइयो। अनि मन्त्री परिषदले हुन्छ अगाडि बढाउनुहोस् भनेपछि त्यसलाई अगाडि बढाइयो। अगाडि बढाएर कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको अन्तिम राय पनि ल्याइयो अथवा आवश्यक अन्य मन्त्रालयको राय, अर्थ मन्त्रालयको राय पनि लिनुपर्ने हुन्छ यहाँ। र संसदमा पेशको लागि मन्त्री परिषदले स्वीकृत गर्यो, ल हुन्छ संसदमा पेश गर्नुहोस् भनिसकेपछि अब दोस्रो चरण सुरु भयो, अर्थात् संसदीय चरण सुरु भयो। अनि संसदीय चरणमा सबैभन्दा पहिलो भनेको संसदमा विधेयक दर्ता गराइन्छ। संसदमा गएर ल यस्तो यस्तो विधेयक मैले लिएर आएँ, अगाडि त हाम्रो विधेयक त स्वीकृत भइसकेको छ, सम्बन्धित मन्त्रालयद्वारा विधेयक स्वीकृत गरिएको छ, त्यो स्वीकृत मन्त्रालयलाई मन्त्री परिषदको स्वीकृति समेत भएको छ प्रस्तुत गर्न, त्यसलाई सबैभन्दा पहिला संसदमा दर्ता गराइन्छ। दर्ता भइसकेपछि सम्बन्धित मन्त्रीद्वारा त्यहाँ सम्बन्धित जो मन्त्रीले पेश गर्ने हो उसले विधेयक प्रस्तुत गर्छन्। विधेयकमाथि सामान्य छलफल हुन्छ। विधेयकमाथि यसलाई प्रथम वाचन, दोस्रो वाचन, तेस्रो वाचन पनि भन्ने गरिन्छ। तर तपाईँले सजिलोको लागि यहाँ मैले लेखाएका पोइन्टहरू टिप्नुभयो भने तपाईँलाई अझै सजिलो हुन्छ। विधेयकमाथि सामान्य छलफल गरिन्छ। त्यसपछि संसद र संसदीय समितिमा दफावार छलफल गरिन्छ। सामान्य त्यहीँ पुगिहाल्यो भने भइहाल्यो, संसदबाटै सिद्धियो। र त्यसलाई अझ बढी डिटेलमा छलफल गर्नुपर्ने देखियो भने त्यसलाई संसदीय समितिमा डिटेलमा त्यसको छलफल गरिन्छ। र संसदीय समितिमा छलफल गरिसकेपछि संसदीय समितिद्वारा प्रतिवेदन सहितको विधेयक समितिमा पेश गर्छ। कुनै पनि विषयमा संसदमा बढी टाइम लाग्ने भयो अथवा जुन विषयको कानुन बनाउन खोजिएको छ त्यो विषयमा कानुन बनाउन विज्ञको आवश्यकता पर्ने देखियो भने त्यसलाई संसदीय समितिमा छुट्टै छलफल गर्नु भनेर भनिन्छ। त्यो संसदको समय बचाउन पनि हो र सबै संसदलाई जुन विषयको कानुन बन्न लागेको छ त्यो विषयमा ज्ञान नहुन सक्छ। त्यसले गर्दा विषय विज्ञ समितिहरू रहन्छन् यो हाम्रो संसदीय समितिमा, त्यसैले त्यस्तालाई संसदीय समितिमा पठाइन्छ र संसदीय समितिले उक्त विषयमा छलफल गरिसकेपछि आफ्नो प्रतिवेदनसहित यो यस्तो यस्तो हो, यसले यो असर पार्न सक्छ अथवा सक्दैन भन्ने प्रतिवेदनसहित विधेयक संसदमा पेश गर्छ। र संसदमा पेश गरिसकेपछि संसदबाट विधेयक पारित हुन्छ। अब यहाँ पेश नहुन सक्छ, पारित नहुन सक्छ, यदि के अरे पारित भयो पारित नहुन सक्छ, संसदीय समितिमा पनि धेरै समय लाग्न सक्छ। अनि संसदीय समितिले पेश गरेको विधेयक संसदबाट पेश नहुन सक्छ। तिनी तिनी कुरा हामी यहाँ गर्दैनौँ, हामी पोजिटिभ लाइनमा जाँदै गर्छौँ। कतिपय कुराहरू त मन्त्री परिषदद्वारा सैद्धान्तिक सहमति भनेर पूर्व संसदीय चरणमा लेख्यौँ, मन्त्री परिषदद्वारा सैद्धान्तिक सहमति नआउन पनि सक्छ, यो विषयमा कानुन नबनाउनुहोस् भन्ने पनि हुनसक्छ। यिनी कुरा नगरेर हामी पोजिटिभ हिसाबले जस्तो यो पछि यो हुन्छ भनेर स्टेप बाई स्टेप मात्रै गर्छौँ। कतिपय कानुनहरू बिचमै रोकिएका पनि हुन्छन्। अनि संसदबाट विधेयक पारित, संसदमा गएपछि संसदबाट विधेयक पारित हुन्छ। अनि पारित भएको विधेयक अर्को सांसदमा पेश हुन्छ। जस्तै प्रतिनिधि सभाबाट पारित हो भने राष्ट्रिय सभामा पेश हुन्छ, राष्ट्रिय सभाबाट पारित हो भने प्रतिनिधि सभामा पेश हुन्छ। एउटा संसदबाट पास भएको विधेयक अर्को संसदमा पेश गरिन्छ र अर्को संसदमा पेश गरेपछि विधेयक जस्तो प्रतिनिधि सभाले पठाएको विधेयक राष्ट्रिय सभामा ओके हुन्छ भन्ने नै त ग्यारेन्टी छैन, अथवा राष्ट्रिय सभाले पठाएको विधेयक प्रतिनिधि सभामा 100% ओके हुन्छ भन्ने ग्यारेन्टी त छैन। यदि संशोधन भएमा, हामी यहीँ जोड्यौँ, यदि संशोधन भएमा अर्थात् एउटा सभाले पठाएको विधेयकलाई अर्को सभाले जस्ताको तस्तै स्वीकृत नगरेमा अथवा त्यसमा संशोधन गर्न आवश्यक ठानेमा त्यो संशोधन भएमा त्यो उत्पत्ति भएको सदनमा फिर्ता हुन्छ र संशोधनमा छलफल हुन्छ। जस्तै प्रतिनिधि सभाले पठाएको विधेयक राष्ट्रिय सभाले ओके गरेन भने प्रतिनिधि सभामा नै फेरि त्यसको विषयमा छलफल हुन्छ र राष्ट्रिय सभाले यदि ओके गरेन भने कुन कुन विषयमा ओके नगरेको हो त्यो प्रतिनिधि सभामा लेखी पठाउँछ र प्रतिनिधि सभामा छलफल हुन्छ र छलफल भइसकेपछि पुनः राष्ट्रिय सभामा पठाउँछ। त्यो नहुँदासम्म प्रक्रिया चलिरहन्छ। र अब हामी बुझौँ दुवै सदनबाट विधेयक पारित, त्यसपछि दुवै सदनबाट पारित हुन्छ र सदनको प्रमुखबाट विधेयक प्रमाणित राष्ट्रपति समक्ष पेश हुन्छ। त्यसपछि सदनको प्रमुख जे हो प्रतिनिधि सभाबाट उत्पत्ति भएको प्रतिनिधि सभाको प्रमुखबाट दुवै सदनबाट भइसकेपछि सदनको प्रमुखबाट विधेयक प्रमाणित गरिन्छ र राष्ट्रपति समक्ष पेश गरिन्छ। राष्ट्रपति समक्ष पेश गरेपछि अब आयो तेस्रो चरण, अर्थात् संसद पश्चातको चरण, संसद पछिको चरण। अब संसद पछिको चरण भनेको त विधेयक संसदबाट पारित भएर राष्ट्रपति समक्ष पेश भइसकेपछि त्यसपछिको चरण मात्रै हो। यहाँ सबैभन्दा पहिलो भनेको राष्ट्रपतिद्वारा विधेयक प्रमाणीकरण हुन्छ। अब यहाँ थोरै बुझ्नुपर्ने कुरा, संसदीय चरणमा विधेयक प्रमाणित हुन्छ, प्रमाणित भएर राष्ट्रपति समक्ष पेश हुन्छ। तर संसद पश्चातको चरण अर्थात् सदनको प्रमुखले विधेयकलाई प्रमाणित गर्छ, तर राष्ट्रपतिद्वारा विधेयक प्रमाणित होइन, प्रमाणीकरणमा हुन्छ र विधेयक प्रमाणीकरण भएपछि यसलाई ऐन भनिन्छ। जसरी कुनै मान्छेलाई मानिस भनिन्छ, उसको नामले बोलाइन्छ, तर उसले सास फेर्न छोडेपछि त्यसलाई लास भनिन्छ। यो मान्छे हो भनिँदैन, यो लास हो भनिन्छ। त्यस्तै राष्ट्रपतिद्वारा प्रमाणीकरण नहुँदासम्म त्यसलाई विधेयक भनिन्छ, प्रमाणीकरण भइसकेपछि त्यसलाई ऐन भनिन्छ। अब राष्ट्रपतिद्वारा विधेयक प्रमाणीकरण भयो, प्रमाणीकरण भएपछि ऐन बन्यो, त्यसपछि ऐन राजपत्रमा प्रकाशन। अहिलेसम्म हामी विधेयक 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 भन्दै थियौँ, अब विधेयक राजपत्रमा प्रकाशन हुँदैन, ऐन राजपत्रमा प्रकाशन हुन्छ र यो कार्यान्वयन हुन्छ। यो भयो हाम्रो नेपालको कानुन निर्माण प्रक्रिया। अब मैले तपाईँलाई यही प्रक्रियालाई फेरि एकपटक एउटा उदाहरणसहित बुझाउँछु। उदाहरणसहित बुझाएपछि तपाईँलाई यो एकदम क्लियर हुन्छ। अझै यसलाई अझै क्लियर यसरी बुझाउँ। अब पूर्व संसदीय चरणबाट म उदाहरणसहित भन्छु हजुरलाई। सबैभन्दा पहिला आवश्यकताको पहिचान। सडकमा धेरै फोहोर भयो, महामारी फैलियो, सरकारले अनुभव गर्यो पुरानो कानुनले पुगेन, अब कडा सजाय हुने नयाँ कानुन बनाउँछु भन्यो। त्यो आवश्यकताको पहिचान भयो, किनभने सरकारलाई अब पुरानो कानुनले भएन, एउटा नयाँ कानुन बनाउनु पर्यो भन्ने एउटा आवश्यकता महसुस भयो। यो आवश्यकताको पहिचान। त्यसपछि सम्बन्धित मन्त्रालय अथवा निकायद्वारा अवधारणा पत्र, त्यही विषयको कानुन जुन हामी कुरा गरिरहेका छौँ, सडकमा फोहोर भयो, महामारी फैलियो, त्यो सम्बन्धी कानुन बनाउँछ। अब यसलाई एकछिन उदाहरणका लागि यो वातावरण मन्त्रालयले हेर्छ। वातावरण मन्त्रालयका कर्मचारीले फोहोर गर्नेलाई 5000 रुपियाँ जरिवाना गर्ने यस्ता मुख्य मुख्य विधा भएका एउटा खाका तयार पार्छन्, एउटा कन्सेप्ट नोट तयार पार्छन्, त्यसलाई अवधारणा पत्र तयार भनिन्छ। अब त्यसपछि अवधारणा पत्र तयार गरिसकेपछि अबको स्टेप भनेको कानुन न्याय तथा संसदीय मन्त्रालयको राय परामर्श भन्न खोजेको। कानुन मन्त्रालयलाई के यो नियमले मान्छेको स्वतन्त्रता हनन गर्छ, के 5000 रुपियाँ जरिवाना गर्न पाइन्छ भनेर कानुन मन्त्रालयलाई सोध्छन् यिनीहरूले। कसले सोध्छ? यो विषयगत मन्त्रालयले, जसले कन्सेप्ट नोट तयार पारेको छ अर्थात् अवधारणा पत्र तयार गरेको छ, उसले कानुन मन्त्रालयलाई सोध्छ। अनि कानुन मन्त्रालयले हुँदैन, ठिक छ गर्नुहोस् भनेर राय दिन्छ। त्यो नै हो कानुन मन्त्रालयको राय परामर्श भनेको। अथवा 5000 तिर्दा त यो व्यक्तिगत हक खोसिन्छ, यसलाई बरु 2000 गरौँ अथवा केही भनेर छलफल गर्छन्। त्यसपछि कानुन न्याय तथा संसदीय मन्त्रालयको राय परामर्श भयो। त्यसपछि मन्त्री परिषदद्वारा सैद्धान्तिक सहमति, अनि मन्त्रीले मन्त्री परिषदमा प्रस्ताव लैजान्छन्। प्रधानमन्त्री र अन्य मन्त्रीले हुन्छ यो कानुन बनाउनुहोस्, अघि बढ्नुहोस् भनेर अनुमति दिन्छन्। त्यसलाई नै मन्त्री परिषदको सैद्धान्तिक सहमति भनिन्छ। कानुन न्याय तथा संसदीय मन्त्रालयको राय परामर्श पाएपछि यो यस्तो यस्तो मैले सोचेको छु, कानुन न्याय तथा संसदीय मन्त्रालयसँग पनि सोधेँ, उसले पनि हुन्छ भन्यो, यो कानुन बनाउन सुरु गरौँ कि के गरौँ भनेर एकचोटि मन्त्री परिषदलाई सोध्छन्, जसलाई मन्त्री परिषद तथा प्रधानमन्त्रीले हुन्छ बनाउनुहोस् भन्ने त्यो भन्ने कुरालाई मन्त्री परिषदद्वारा सैद्धान्तिक सहमति भनिएको हो। त्यसपछि हुन्छ हाम्रो सम्बन्धित मन्त्रालयद्वारा विधेयक मस्यौदा तयार। विधेयक मस्यौदा भनेको अब मन्त्रालयका विज्ञहरू बस्छन् अनि दफा 1, दफा 2, दफा 3 यसरी लेख्ने, परिभाषा यसरी गर्ने भनेर ऐनको ड्राफ्ट बनाउँछन्। यसलाई विधेयक मस्यौदा तयार भनिन्छ। त्यसपछि हुन्छ कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको अन्तिम राय भनेको जुन ड्राफ्ट दफा 1, 2, 3 बनाउँदै लगे त्यसलाई यिनीहरूले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाउँछन् र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले उनीहरूको बनाएको ड्राफ्टलाई अनि भाषालाई, कानुनलाई जाँच्छ। दोहोरो अर्थ लाग्ने खालको कुनै भाषा छ कि, कुनै त्यस्तो नमिल्ने कानुन छ कि, कहीँ बाजिने छ कि, यसै मजाले जाँच्छ। अनि जाँचेपछि उसले अन्तिम राय पठाउँछ, ल ठिक छ अगाडि बढ्नुहोस् भन्छ। अगाडि बढेपछि संसदमा पेश गर्नलाई मन्त्री परिषदले अन्तिम मस्यौदा हेर्छ र यसलाई हुन्छ संसदमा लैजाऊ भनेर स्वीकृत गर्छ अर्थात् निर्णय गर्छ। त्यसलाई संसदमा पेशको लागि मन्त्री परिषदको स्वीकृति भनिन्छ। ल, यो पूर्व संसदीय चरण अथवा संसदमा जानभन्दा पहिलाको चरण हो। आवश्यकताको पहिचान गरियो, सम्बन्धित निकायद्वारा अवधारणा पत्र अर्थात् ड्राफ्ट तयार भयो, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको राय परामर्श भयो, त्यसपछि मन्त्री परिषदद्वारा सैद्धान्तिक सहमति भयो, सम्बन्धित मन्त्रालयद्वारा विधेयक मस्यौदा तयार भयो, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको अन्तिम राय भयो र संसदमा पेशको लागि मन्त्री परिषद स्वीकृत भयो। अब यो मन्त्री परिषदको स्वीकृति भयो संसदमा पेश भन्दा बित्तिकै अब यो जान्छ संसदीय चरणमा अर्थात् दोस्रो चरणमा। यसलाई तपाईँले एकै लाइनमा सरल लेखे पनि हुन्छ, हामी सजिलोको लागि 2-3 चरणमा बाँडेका छौँ। अब दोस्रो चरण भनेको संसदीय चरण। संसदीय चरण भनेको यो गाउँको भेला छलफल, गाउँमा मिटिङ गरे जस्तै हो, यो खासै केही ठुलो कुरा होइन। सबैभन्दा पहिला संसदमा विधेयक दर्ता हुन्छ। विधेयक दर्ता भन्नाले वातावरण मन्त्रीले, जो हामी वातावरण मन्त्रीले तयार गर्छन् भन्यौँ, वातावरण मन्त्रीले उक्त फोहोर विरुद्धको विधेयक भनेर संसदको सचिवालयमा दर्ता गराउँछन्। विधेयक दर्ता त्यति हो, दर्ता गराउने मात्रै हो। त्यसपछि विधेयक प्रस्तुत भनेको मन्त्रीले संसदको रोस्टममा उभिएर यो कानुन यस्तो यस्तो कारणले चाहियो, हामी यो कानुन निर्माण गर्दैछौँ भनेर त्यो कानुनको बारेमा डिस्क्राइब गरेर कानुन पेश गर्छन्, विधेयक पेश गर्छन्। त्यति हो। एक एक मिनटको कामलाई हामी स्टेप स्टेपमा लेखिरहेका छौँ। त्यसपछि विधेयकमाथि छलफल हुन्छ। संसदहरू भन्छन्, कसैले भन्छन् यो 5000 जरिवाना त धेरै भयो, यो जरिवाना तिराउनु हुँदैन भन्छन्, कसैले यो धेरै राम्रो हो ठिक छ भन्छन्। यसरी छलफल गर्छन्। यसलाई हामी सामान्य छलफल भन्छौँ। त्यसपछि यदि विवाद भयो भने विधेयकलाई वातावरण समिति मानव एउटा सानो संसदीय समितिमा पठाइन्छ, जहाँ प्रत्येक लाइनमा छलफल हुन्छ, जसलाई दफावार संसद र संसदीय समितिमा दफावार छलफल भनिन्छ। प्रत्येक लाइन लाइनको छलफल हुन्छ। त्यसपछि समितिको प्रतिवेदन आउँछ। समितिले, जुन हामी वातावरण समिति एउटा संसदीय समितिमा पठाउँछौँ, संसदीय समितिले के भन्छ, जस्तो उदाहरणका लागि 5000 जरिवाना ठिक छ, यो राम्रो हो, तर पहिलो एकपटकलाई चाहिँ चेतावनी दिने हो कि भनेर सच्याएर सदनमा ल्याउँदा राम्रो होला भन्छ। 5000 जरिवाना जस्तो उदाहरणका लागि गराएका छन् भने यो ठिक छ, यसलाई बरु एकचोटिलाई चाहिँ चेतावनी दिउँ न भनेर त्यसरी एउटा प्रस्तुत गर्छ। अनि प्रस्तुत गरिसकेपछि त्यसपछि अनि सभामुखहरूले संसदमा विधेयक पारित भनेको ल, अनि सभामुखले के भन्छन् भने पक्षमा हुनेले हुन्छ भन्नुहोस्, हात उठाउनुहोस्, अथवा बहुमत हुँदैन भन्नेले, पक्षमा नहुनेले हुँदैन भन्नुहोस् भनेर यसरी दुईटालाई सोध्छन्। अनि हुन्छ भन्नेको बहुमत भएपछि बहुमत सांसदले संसदमा विधेयक पारित हुन्छ। विधेयक पारित भन्नुको अर्थ सभामुखले पक्षमा हुनेले हुन्छ भन्नुहोस् बहु भनेर एकचोटि सोध्छन्, अनि पक्षमा हुनेले हुन्छ भन्छन्, अनि बहुमत संसदले हुन्छ भनेपछि प्रतिनिधि सभाबाट त्यसलाई पारित भएको मानिन्छ। र पारित भएको मानिसकेपछि विधेयक अर्को सदनमा, अर्को संसदमा विधेयक पेश हुन्छ, अर्को संसदमा, अर्को सदनमा पेश हुन्छ। प्रतिनिधि सभा हो भने राष्ट्रिय सभामा, राष्ट्रिय सभा हो भने प्रतिनिधि सभामा। अनि त्यो विषयमा छलफल हुन्छ, पारित हुन्छ। हुन त त्यहाँ धेरै कुरा होला, तर हामी यहाँ के भन्छौँ भने सोझो सोझो हिसाबले अर्को संसदमा विधेयक पेश हुन्छ, पेश भएपछि त्यहाँ छलफल हुन्छ, विवाद भयो भने मतदान होला। अनि राष्ट्रिय सभाले फेरि, राष्ट्रिय सभाले जस्तो यो प्रतिनिधि सभाबाट सुरु भएको मान्यौँ भने राष्ट्रिय सभाले केही चेन्ज गर्यो, केही फेर्यो भने फेरि प्रतिनिधि सभामा उक्त विषय छलफल गर्नका लागि फर्कन्छ। जस्तै यो 5000 त धेरै भयो, यो हुन्न भनेर यदि राष्ट्रिय सभाले भन्यो भने, अथवा यो सम्बन्धी कानुन पहिले नै बनेको छ, यो कानुन डबल भयो, सेम कानुन भन्यो भने, अथवा जेसुकै भन्नुहोस्, यदि भन्यो भने प्रतिनिधि सभामा फर्किन्छ र जे जे विषय उसले भनेर पठाउँछ, यस्तो यस्तो विषय भएन भनेर राष्ट्रिय सभाले फिर्ता गर्छ, त्यो विषयमा छलफल हुन्छ र फेरि राष्ट्रिय सभा पठाउँछ। यदि भनेन भने कुरै सिद्धियो, दुईटैबाट सदनबाट पास भयो, सदनबाट, दुवै सदनबाट विधेयक पारित भयो, सदनको प्रमुखबाट विधेयक प्रमाणित हुन्छ, राष्ट्रपति समक्ष पेश हुन्छ। प्रतिनिधि सभाको प्रमुख अथवा राष्ट्रिय सभाको प्रमुखले उक्त विधेयकलाई प्रमाणित गरेर ल ठिक छ भनेर राष्ट्रपति समक्ष पेश हुन्छ।
राष्ट्रपति समक्ष पेश भइसकेपछि अब संसद पछिको चरण भयो, राष्ट्रपतिद्वारा विधेयक प्रमाणीकरण हुन्छ। राष्ट्रपतिले उक्त विधेयकमा रातो छाप, लाल मोहर भनौँ न, लाल मोहर लगाएर त्यसपछि यो विधेयकमा एउटा साइन गरेर त्यसलाई प्रमाणित गरिदिनुहुन्छ। प्रमाणित गरेपछि अब यो विधेयक विधेयक भएन, ऐन भयो। अघि नै पनि हामी भन्यौँ, मान्छे सास फेर्दासम्म मान्छे हो, सास फेर्न छोडेपछि त्यो लास हो भन्ने जस्तै विधेयक साइन नहुँदासम्म विधेयक हो, राष्ट्रपतिको साइन भएपछि त्यो ऐन हो, ऐन बनिसक्यो। अब यसलाई ऐन राजपत्रमा प्रकाशन गरिन्छ। राजपत्रमा प्रकाशन भन्नुको अर्थ कानुन त बन्यो तर जनतालाई कसरी थाहा दिने? जस्तो कहिलेकाहीँ छिमेकीमा निम्तो त छ, छिमेकीमा विवाह अथवा भोज त छ, तर त्यसले आधिकारिक बोलाएको छैन, नबोलाउँदासम्म के जानु भन्ने जस्तो कानुन बनेको त थाहा पाइयो तर आधिकारिक राजपत्रमा प्रकाशन भएको छैन। राजपत्रमा प्रकाशन भएपछि यो प्रमाणित भयो, बल्ल यो कानुनले ओरिजिनल रूप लियो। राजपत्रमा प्रकाशन नहुँदासम्म यसलाई कानुनको मान्यता यसले पाउँदैन। कानुन त बन्यो तर जनतालाई कसरी थाहा दिने भनेर राजपत्रमा प्रकाशन गर्ने गरिन्छ र राजपत्रमा प्रकाशन गरेपछि त्यो कानुन बन्यो, कानुन बनेपछि कार्यान्वयन हुन्छ। यसरी नेपालमा कानुनको निर्माण हुन्छ। यो भिडियो हेरिसकेपछि नेपालमा कानुन निर्माण प्रक्रिया सम्बन्धमा तपाईले सजिलो भाषामा बुझ्नुभयो होला भन्ने हामी आशा लिएका छौँ। र यदि तपाई बुझ्नु भएन भने कृपया कमेन्टमा लेखिदिनु होला। तपाईलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने राम्रो छ भनेर लेखिदिनु होला, राम्रो लागेन भने रचनात्मक सुझावहरू दिनुहोला, त्यसप्रति हामी आभारी रहनेछौँ। र आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। यतिन्जेल हामीसँगै रहनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।